दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। हामी टिकटकमा उपस्थित छौँ। कार्यक्रममा यो सेगमेन्टमा हामी यस क्षेत्रमा रहेर समाजको विकासको सन्दर्भका लागि अथवा परिवर्तनका लागि लामो समय काम गर्नुभएका एकजना विशिष्ट व्यक्तिसँग कुराकानी गर्छौँ। उहाँको जीवन दृष्टि, जीवनशैली अथवा जीवन विश्वासका विषयमा कुरा गर्छौँ। मानिसले के सोच्छ भन्ने कुराले त्यो समाजको विकासका लागि निकै ठुलो प्रभाव पार्ने गर्दछ अथवा एउटा मान्छेको जीवनशैलीले सिङ्गो समाजको जीवनशैलीको चित्रण गर्ने गर्दछ। त्यसकारणले एउटा मान्छेको जीवन विश्वास हरेक मान्छेका लागि अथवा अन्य मान्छेका लागि पनि त्यो जीवन विश्वास प्रेरणाको स्रोत पनि बन्न सक्दछ। हाम्रो कार्यक्रमको मुख्य उद्देश्य यो पनि हो। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ। आज हामीसँग हुनुहुन्छ मध्यपश्चिमाञ्चल विश्वविद्यालयको पत्रकारिता तथा आमसञ्चार शिक्षण समितिका अध्यक्ष तथा उपप्राध्यापक युवराज शर्मा आज हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद नवीनजी।
कसरी बितिरहेको छ पछिल्ला दिनहरू तपाईँको?
दिनहरू अहिले कोभिड-19 ले गर्दाखेरि पनि केही उत्साहजनक त्यस्तो छैन। यद्यपि आफ्ना नियमित गतिविधिहरूलाई अगाडि बढाउँदै र सामाजिक दूरी कायम गर्दै दिनहरू धकेल्ने काम भएको छ जस्तो लाग्छ अहिले मलाई।
यसलाई कसरी उपलब्धिमूलक बनाउँदै हुनुहुन्छ तपाईँले चाहिँ?
यसलाई अब म व्यक्तिगत भन्दा पनि हाम्रो जुन संस्था छ मध्यपश्चिमाञ्चल विश्वविद्यालय, यसले चाहिँ यो कोभिड-19 को यो महामारीको बिचमा पनि विद्यार्थीहरू हामीले त पढाउने नै हो, विश्वविद्यालयले गर्ने त विद्यार्थी दक्ष जनशक्ति उत्पादन गर्ने काममा हामी सधैँ लागिरहने हो।
हजुर,
त्यही अनुसार विश्वविद्यालयले निर्णय गर्यो कि यो समयलाई पनि हामीले विद्यार्थीको भविष्यमाथि कसरी सकारात्मक कदमहरू चाल्न सक्छौँ। उनीहरूको एक वर्ष जुन अब बित्दै थियो, बिना उपलब्धि बित्ने जुन समय हो त्यसलाई उपलब्धिपूर्ण बनाउनुपर्छ भनेर निर्णय गर्यो। अनलाइन कक्षाहरू चलाउने। कर्णाली प्रदेशमा यो विश्वविद्यालय छ।
हजुर,
असाध्यै पिछडिएको भनेर सबैले भनिराखेको र वास्तविकता पनि त्यही भएको प्रदेश, त्यसमा पनि यो अहिले मोबाइल फोनहरू सबैसँग नभएको अवस्था, नेटले सबै ठाउँमा काम गर्न नसक्ने अवस्था मा पनि विश्वविद्यालयले त्यो निर्णय गर्यो र हामीले त्यसलाई प्रयास गऱ्यौँ। अनलाइन कक्षा सम्भव रहेछ भन्ने भयो, सम्भव भयो र हामीले कोर्स पढाएर सक्यौँ। त्यसै गरेर अहिले इक्जाम पनि हिजो सकियो र केही केही 6 गतेसम्म त्यो सक्ने प्रयासमा छौँ। नेपालकै पहिलो काम गरेको छ मध्यपश्चिमाञ्चल विश्वविद्यालयले, अनलाइन कक्षा पढाएर अनलाइनमा इक्जाम सम्पन्न गरेको छ। हामी त्यसैमा छौँ।
ए, जस्तो आजको कार्यक्रम औपचारिक, अनौपचारिक अथवा प्रत्यक्ष अप्रत्यक्ष होइन साङ्गोपाङ्गो विषयहरूमाथिको आजको कार्यक्रम हामी छलफल गरौँला। तपाईँका धेरै कुराहरू धेरैलाई सुनाउन र बुझाउन पनि छ भन्ने चाहिँ मलाई लाग्छ। विशेष गरी तपाईँ सक्रिय पत्रकारिताबाट उपप्राध्यापकको रूपमा अथवा शिक्षण पेसातर्फ तपाईँ अग्रसर हुनुभयो। मान्छेको आफ्नै जीवन विश्वास हुन्छ, जीवन दृष्टिकोण हुन्छ, तपाईँको पनि आफ्नै जीवनशैली र जीवन दृष्टिकोण चाहिँ छ। कर्णाली प्रदेशको कुरा गर्दा अगाडि पनि तपाईँले चित्रण गर्नुभयो, विशेष गरी देशको अनुहार हेर्दा कर्णाली प्रदेशको अनुहार विकट देखिन्छ, अशिक्षित देखिन्छ, रोगले भोकले पिछडिएको देखिन्छ। के साँच्चीकै त्यस्तो हो अथवा त्यहाँका सम्भावनाका विषयहरू र पछिल्लो अवस्था चाहिँ कस्तो छ? तपाईँले देखेको कर्णाली चाहिँ कस्तो हो?
तपाईँले भने जस्तै यो राज्यको नजरबाट केही पछाडि परेको चाहिँ पक्कै पनि हो।
हजुर,
जस्तो राज्यले हेर्ने दृष्टिकोणमा अलिकति एकपाखे दृष्टिकोण गरेकै हो। काठमाडौँले विशेष गरी पेरिफेरीको क्षेत्रलाई हेपेकै हो भन्छु मैले, अथवा हेला गरेकै हो, अथवा त्यहाँका राज्य सञ्चालकले नदेखेकै हो। तर पनि कर्णाली भनिए जस्तो, चित्रण गरिए जस्तो साँच्चीकै कर्णाली पनि छैन। त्यो हेपिएको हिसाबले मानिसहरू पछाडि परेका छन्, त्यो अवसरहरूको प्रयोग गर्नबाट वञ्चित भएको त पक्कै हो। तर त्यहाँको सम्भावनाहरूलाई केलाउँदाखेरि त्यहाँको जुन प्राकृतिक स्रोत र सम्पदाको हामीले असाध्यै गहन ढङ्गले अध्ययन गरेर त्यसको सही विश्लेषण गरेर उपयोग गर्ने हो भने त्यो साँच्चीकै त्यो फेरि नेपालकै वरदान साबित हुने ठाउँ पनिहरू छन्, त्यस्ता प्राकृतिक स्रोतहरू पनि छन्। त्यसैले कर्णालीको विकास गर्न चाह्यो र खोज्यो भने सम्भव छ।
त्यही सम्भावना खोज्दै तपाईँहरूले नेपालमै उपलब्धिमूलक तरिकाले अनलाइन कक्षा सञ्चालन र त्यसको परिपाटी चाहिँ मिलाउनु भयो होइन?
हजुर।
त्यो कस्तो रह्यो त्यसो अनुभव?
त्यसको अहिले तपाईँले बुझ्नु भएकै छ, विद्युतको एकदमै ठुलो समस्या छ। हाम्रो एकदमै चुनौतीको कुरा त विद्युतले गरायो। एक त अनलाइन इन्टरनेटको सबैको पहुँच नहुने, तर विश्वविद्यालयले के गरिदियो भने जो वाइफाई जोनभन्दा टाढा हुनुहुन्छ, जो गाउँमा फोन नलागेर डाँडामा गएर फोन गर्ने स्थितिमा हुनुहुन्छ, कालीकोट, मुगु, जुम्ला, डोल्पा, हुम्लाको विद्यार्थीहरू, उहाँहरूलाई हामीले के गर्यौँ भने अहिले त पालिका स्तरमा त्यहाँ वाइफाईहरू राखिएको छ।
हजुर।
हरेक नगरपालिका र गाउँपालिकाको मेयर, उपमेयर र अध्यक्ष उपाध्यक्षसँग हाम्रो विश्वविद्यालयको प्रशासनले त्यहाँ समन्वय गरेर उहाँहरूलाई त्यो फ्री वाइफाई जोनमा मध्यपश्चिमाञ्चल विश्वविद्यालयको विद्यार्थीहरूलाई तपाईँले एक्सेस दिनुहोला भनेर कोअर्डिनेसन गर्यो, उहाँहरूले दिनुभयो। धेरै विद्यार्थीहरू जो त्यहाँ जान सक्नुहुन्थ्यो उहाँहरूले त्यसरी यो इन्टरनेटको सुविधा लिनुभयो। अब जो गाउँपालिकाभन्दा पनि निकै टाढा हुनुहुन्छ, 3 दिन 4 दिन लाग्नुपर्ने ठाउँहरू पनि छन् गाउँपालिका जानलाई, त्यस्तो ठाउँको विद्यार्थीहरूको हामीले लगत सङ्कलन गऱ्यौँ र ती विद्यार्थीहरूलाई विश्वविद्यालयले डेटा प्याक उपलब्ध गरायो र त्यो प्याकका आधारमा उहाँहरूले इक्जाम दिन सक्नुभयो र यो अनलाइन क्लासहरू लिनुभयो।
यो सहर बजारका विद्यार्थीहरू र ग्रामीण क्षेत्रमा बसेर जीवनयापन गरिरहेका विद्यार्थीहरूको शिक्षण सिकाइ र उनीहरूको इन्टरनेट अथवा प्रविधिसँगको पहुँच चाहिँ कस्तो छ अहिले कर्णाली प्रदेशको कुरा गर्दा?
यो कर्णाली प्रदेश मात्रै होइन, समग्र नेपालकै अवस्था त्यस्तै हो। ग्रामीण भेगमा अझै पनि जति पनि यो इन्टरनेट सेवा प्रदायक कम्पनीहरू छन् यिनीहरूको अझै पहुँच पुगिसकेको छैन। जति सहरी इलाकाहरूमा यसको पहुँच छ र हामीले जति फेरि यस्तो रहेछ, यो नयाँ आउने टेक्नोलोजीसँग छिटो सहरका मानिसहरू अभ्यस्त हुने, गाउँका मान्छेहरूले पछि सिक्दै जाने रहेछ।
अभ्यस्त हुने।
त्यसैले पनि यो सहरका मान्छेहरू अलि अगाडि नै छन्, गाउँका मान्छेहरू पछाडि नै छन्। तर पनि अब यसलाई बिस्तारै बिस्तारै अब यो यिनीहरूले पनि आफ्नो सेवा विस्तार गर्दै जाने हो। हरेक गाउँमा सूचना प्रविधिको पहुँच पुर्याउने सरकारको लक्ष्य पनि छ। तपाईँ हामी पनि त्यही क्षेत्रका मानिस भएको हुनाले यसमा हामी पनि लाग्नुपर्छ भन्ने मेरो मान्यता हो।
अहिलेको कुराहरू एकैछिनपछि गरौँला। तपाईँलाई म बाल्यकालतर्फ लैजान चाहन्छु अथवा तपाईँको जीवनको सुरुवाती चरणतर्फ लैजान चाहन्छु। तपाईँको ब्याकग्राउन्ड, तपाईँको परिवारको स्थिति कस्तो थियो त्यति बेला, अहिले मूल्याङ्कन गर्दाखेरि?
म हेर्नु न, सानैदेखि रेडियोमै बोल्नुपर्छ भन्ने पाठ सिकाएको थियो मेरो परिवारलाई। म सुर्खेतको अहिले सिमता गाउँपालिका भन्छ, त्यसको अहिलेको 3 नम्बर 4 नम्बर वडामा म जन्मिएको हो, सिमल गाउँ भन्छ त्यसलाई।
हजुर।
त्यति बेला यो राणा शासनकालमा लाइसेन्स लिएपछि मात्रै रेडियो सुन्न पाइने व्यवस्था थियो। तपाईँ हामीले अध्ययन गरेको कुरा हो। त्यो रेडियो म कहाँ थियो?
हजुर। ए,
मेरो बाजे चाहिँ इन्डिया गएर पढेर आउनुभएको भन्नाले त्यो
शास्त्रका विषयहरू हो
ज्योतिष शास्त्र, यो पण्डित शास्त्र भन्ने सायद बनारस, बाजेले भनेको स्मरण भयो मलाई, बनारसमा गएर पढेर आउनुभएको। अनि ज्योतिषी काम पनि गर्नुहुन्थ्यो, अलिअलि वैद्यको काम पनि गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो।
अनि उहाँले अब भारत जाने आउने क्रममा रेडियो किनेर ल्याउनु भयो र त्यति बेला जिल्ला प्रशासनमा, त्यति बेला प्रशासन कार्यालय जिल्ला अड्डा भन्थ्यो सायद, त्यसमा गएर लाइसेन्स लिनु पर्थ्यो, रेडियो बजाउनका लागि पनि सुन्नका लागि पनि कर तिर्नु पर्थ्यो।
हो,
त्यो रेडियो म कहाँ थियो र गाउँभरिका मानिसहरू म कहाँ आउँथे, जम्मा हुन्थे, आँगनमा बस्थे। अनि समाचार आएको बेला बाजेले रेडियो खोल्नुहुन्थ्यो, ए बाजे के भन्यो भनेर गाउँका मानिसहरूले सोध्थे। सुनेको कुरालाई पनि राम्रोसँग बुझ्न नसक्ने त्यो स्थितिमा म जन्मिएको हो।
स्थिति।
र त्यही रेडियोहरू सुन्दा सुन्दै यो रेडियोभित्र के छ, किन बज्छ, कसरी बज्छ भनेर मैले प्रश्न गरिरहन्थेँ सानोमा। अनि हजुरआमाले भन्नुहुन्थ्यो कि यहाँ मानिस छन्, साना मानिस, तिमीहरूभन्दा नि साना मानिस छन्, तिनीहरू बोल्छन्, त्यही सुनिएको भनेर हामीलाई चुप लाउनुहुन्थ्यो। पछि म पनि यस्तै मान्छे बन्छु भनेर मैले रेडियोमा काम गर्ने त्यो धोको राखेको थिएँ र मैले रेडियो भेरी सुर्खेत स्थापनासँगै करिब 3 साढे 3 वर्ष मैले त्यसमा काम गरेँ। पछि जागरण एफएम सुर्खेतमै छ, त्यसको स्टेसन म्यानेजर भएर काम गरेँ। र अहिले विश्वविद्यालयमा पनि रेडियो खोल्नुपर्छ भनेर हामीले रेडियो खोलिसकेको रेडियो पनि त्यो नियमित प्रसारणको अनुमति नपाएका कारणले केही समय ढिलाइ भयो। कोभिड-19ले हामीलाई असर गरेको छ। यो सकियो भने हामी त्यो प्रोसेसमा अगाडि बढ्दैछौँ।
सुर्खेतमा जन्मेको मान्छे अथवा कर्णाली प्रदेशको एउटा हिस्सामा बसेर काम गरिराख्दा र अहिलेको यो स्थानमा पुग्दाखेरि त्यो धेरै जीवनमा धेरै किसिमका उतार चढावहरू आए। युवा अवस्थाको कुरा गरौँ, युवा अवस्था चाहिँ तपाईँको कस्तो बित्यो?
अब युवा अवस्था चाहिँ म 5 कक्षासम्म त्यहाँ मैले अघि भनेकै ठाउँमा पढेँ सिमतामा।
पढ्नुभयो?
म 6, 7, 8 कक्षा यही बैजनाथमा छ डिगिया स्कुल आदर्श मावि, म त्यसमै पढेको हो।
ए,
मैले 8 क्लाससम्म यहाँ पास गरेर म फेरि 9 र 10 पढ्नका लागि जीवन ज्योति मावि दशरथपुर सुर्खेतमा त्यति बेला असाध्यै चलेको स्कुल, म यहाँको फर्स्ट स्टुडेन्ट थिएँ। अब सबै फर्स्टहरू त्यहीँ जान्छन् भन्ने सुनेपछि मलाई पनि त्यहीँ जाने रहर लागेर म जीवन ज्योति मावि पुगेको थिएँ। त्यहाँबाट मैले एसएलसी गरेँ। फेरि आइएससी पढ्नका लागि नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पसमा इन्ट्रान्स दिएर नामसाम पनि लेखाएँ, तर घराइसी कारणले म सुर्खेत नै गएर पढ्नुपर्ने अवस्था आयो।
म सुर्खेत गएर पढेँ।
यो जीवनमा मैले चाहिँ मेरो लागि पढ्नुपर्छ भन्ने किसिमको महसुस चाहिँ तपाईँले कहिले गर्नुभयो?
मैले पहिला गरिनँ। बुवाले पढ्नुपर्छ भनेकै कारणले, बुवाले दबाब दिएकै कारणले पढे जस्तो लाग्थ्यो। जब मैले ब्याचलर सकेँ तब मात्रै मैले पढ्नुपर्छ भन्ने मलाई चेत आयो, ढिलो आयो।
के कुराले छोयो त्यसरी?
त्यो छुने भन्दा पनि जब म पेसामा लागेँ नि, मैले ब्याचलर सक्न बित्तिकै पत्रकारिता सुरु गरेँ। ब्याचलर गर्दैखेरि मैले कान्तिपुरमा 1 महिना इन्टर्नसिप गर्नुपर्ने, 2 महिना गरेँ। त्यहाँबाट पनि अनुमति दिनुभयो, काम पनि राम्रै गरियो, सिक्ने मौका कान्तिपुरले मलाई दियो। त्यति बेला युवराज घिमिरे सम्पादक हुनुहुन्थ्यो। त्यहाँ गएर गुणराज लुइटेल त्यति बेलाको प्रमुख चिफ संवाददाता हुनुहुन्थ्यो। अनि उहाँसँग सल्लाह गरेर 3 महिना मैले लाइन कुरेर बल्ल त्यहाँ इन्टर्नसिप पाएको। त्यो पनि डिन कार्यालयमा गएर त्यति बेलाको हेमराज ज्ञवाली प्रबन्ध सम्पादक सायद हुनुहुन्थ्यो जस्तो लाग्छ, प्रबन्धक उहाँ र त्यति बेलाको डिन त्रिरत्न मानन्धरसँग म आफै स्वयं व्यक्तिले भेटेर मैले कान्तिपुरमा इन्टर्न पाइनँ, डिन साहब हजुरले कुरा गरिदिनुहोस् भनेर त्यो ब्याचलर पढ्दै गर्दाको केटो म डिनलाई गएर कन्भिन्स गरेर डिनले मिटिङ गरेर अनि मैले इन्टर्न पाएको थिएँ कि कान्तिपुरमा। त्यही भएर 1 महिना गर्नुपर्ने 2 महिना गरेँ। मेरो कलेजले 4वटा न्युज मात्रै छापेर ल्याऊ भनेको थियो, मैले 68 न्युज छापेँ। म गर्न सक्दो रहेछु भन्ने पनि भयो। त्यसपछि सुर्खेत आएँ, रेडियो खुल्यो, ए युवराज रहेछ नि त सिकेको मान्छे भनेर त्यहाँकोले नोटिस गरेर रहेछ। मलाई रेडियोमा उहाँहरूले मौका दिनुभयो, काम गरेँ। काम गर्दै थिएँ, म ब्याचलर पास भइसकेको थिएँ। अनि काम गर्दा गर्दै मैले सोसियोलोजीमा पनि मास्टर्स गरेँ सुर्खेतबाटै काम गर्दै गर्दा। तर मलाई सोसियोलोजीको मास्टरले चित्त बुझेन, म पत्रकारिता नै गर्छु भन्ने भएपछि फेरि म काठमाडौँ गएर पत्रकारितामै मास्टर्स गर्ने मौका पाएँ नि। यो मिडियाले नै मलाई चेत ल्याइदिएको, यसरी गर्नुपर्छ भन्ने कुरा।
यो जीवनमा यो सञ्चारको महत्त्व चाहिँ कति हुँदो रहेछ? यो
असाध्यै महत्त्वपूर्ण पाटो हो। अहिले हामी कुनै बेला भनिन्थ्यो नि, गाउँमा भैँसी छैन भने कि सम्पत्ति नै छैन भने जस्तो, गाई गोरु छैन भने सम्पत्ति नै छैन भने जस्तो, त्यसपछि एक चरण भयो जग्गा जमिन छैन भने सम्पत्ति नै छैन भने जस्तो।
हो, छैन भने जस्तो
तर म आम सञ्चार र पत्रकारिताको विद्यार्थी पनि भएको हुनाले यो सूचना छैन भने अहिले सम्पत्ति छैन जस्तो मलाई लाग्छ। त्यसैले सूचना अपरिहार्य छ। जस्तो म तपाईँलाई एउटा उदाहरण सुनाउँ। 2046 सालको आन्दोलन भयो, बहुदलीय व्यवस्थाको पुनर्स्थापना राजा वीरेन्द्रबाट भयो।
भयो,
जुम्लामा त्यति बेला न गाडी मोटर पुगेको थियो, न टेलिफोनको सुविधा थियो। सुर्खेतमा त हामी आवा गर्ने भनेर दूरसञ्चारमा गएर आवा गर्नुपर्ने अवस्थामा थियौँ।
आवा गर्नुपर्ने थियो।
त्यसैले त्यो 46 सालको चैतमा आएको बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएको जुन परिवर्तन हो, त्यो परिवर्तन 3 महिनापछि त्यहाँको मान्छे काठमाडौँ गएपछि ए नेपालमा त प्रजातन्त्र आइसकेछ भनेर खबर लिनुभएको कुरा र 2062-63 को आन्दोलन तपाईँ हामीले गर्दै गर्दा जुम्लामा पनि उस्तै गरी आन्दोलन भएको त तपाईँ हामीले देखाएको छौँ। त्यो त सञ्चारकै प्रभाव हो।
जरुर।
सञ्चार अभिन्न पाटो बनेको छ र सञ्चारले आम मानिसलाई चेतना दिन्छ, झकझकाउँछ र हरेक दिनको दैनिक घटनाक्रमहरूका बारेमा जानकारी दिन्छ, शिक्षा पनि प्रदान गर्छ। मनोरञ्जन त उसको अर्को आफ्नो पाटो छँदैछ। त्यसैले आम सञ्चार यो सूचना महत्त्वपूर्ण पाटो हो अहिले भन्छु मैले।
यो आम सञ्चार पत्रकारिताको विषयमा कुरा गर्दाखेरि र तपाईँले पत्रकारिताको सुरुवाती चरणमा तपाईँले भोगेको समाज र अहिलेको तपाईँले पत्रकारिता सिकाउँदै गर्दाको समाजको तुलना गरौँ न एकछिन।
समाज त हेर्नु न, सुर्खेतमा मैले त कल्पनै गरेको थिइनँ। म एकपटक साथीको घरमा बर्थडे पार्टी थियो सुर्खेतमै।
सुर्खेतमै।
तपाईँ सुर्खेतको भ्याली इन्ट्रान्स गर्ने सुब्बाकुना भन्छ, त्यो नजिकै एउटा मोड छ, त्यहाँनिर मलाई थाहा थिएन छाउगोठ रहेछ।
ओके।
अनि त्यहाँ साथीकोमा गएँ, यहाँ त अनि त्यो गफ गरेँ, उसको घरको घरबेटीहरूसँग सबैसँग गफ गरेँ। उहाँहरू ल बाबुहरू बस्नु होला, हामी त सुत्न जान्छौँ भन्नुभयो। घर छोडेर हिँड्न थाल्नुभयो महिलाहरू। तपाईँ घर यहाँ छ, कहाँ जानुहुन्छ सुत्न भनेर मैले प्रश्न सोधेँ। होइन बाबु, हामी त बाहिर भएको बेला घरमा सुत्न पाउँदैनौँ, छाउगोठ छ यहाँ, त्यहाँ गएर सुत्छौँ। अनि मैले एकछिन रोक्नुहोस् भने के के हुन्छ त्यहाँ भनेपछि एकजनालाई सर्पले डसेर मर्नु भएको रहेछ त्यही छाउगोठमा सुत्दा, किनकि त्यहाँ त केही पनि हुन्न, न ढोका हुन्छ न केही हुन्छ, फुसले छाएको सानो घर, बाटोको छेउमा, त्यो पनि हाइवेको छेउमा, ढोका पनि छैन, बलात्कृत हुने समस्या रहेछ उहाँहरूले भनेको।
हुँदैन,
अनि त्यसपछि भारी बोकाइदिँदो रहेछ क्या त्यति बेला मेन्सुरेसन पिरियडमा महिलाहरूलाई भारी बोकाइदिने, बाहिरको मात्रै काम गर्ने, भित्र त्यो भैँसीलाई त्यो उहाँले ल्याएको हरियो घाँस पनि खान नदिने रहेछ, त्यस्तो अवस्था रहेछ।
खान नदिने।
त्यो राम्रो भएन भनेर मैले त्यही दिन त्यहाँ प्रण गरेँ। त्यही दिन सम्झाएर उहाँको श्रीमान फेरि मालपोतमा खरिदार पदमा हुनुहुन्थ्यो, जो सुत्न जान्छु भनेर जाँदै हुनुहुन्थ्यो, उहाँ खरिदार हुनुहुन्थ्यो। अनि उहाँलाई सम्झाइ बुझाइ गरिकन जबरजस्ती चिनेको नाताले जबरजस्ती गरेपछि उहाँले घरमै सुत्न दिनुभयो कि।
मलाई भोलि गाउँले त गाली गर्छ भनेपछि हामी गाउँसँग लड्छौँ भनेर हामी दुई चारजना अरू पनि थियौँ। त्यति बेला मसँग मालपोतकै अधिकृत पनि मसँगै हुनुहुन्थ्यो, अनि मालपोतको खरिदार उहाँ हुनुहुन्थ्यो।
ओके।
त्यही भएर सबैले सम्झाएपछि उहाँले मान्नुभयो। अनि त्यसपछि उहाँहरूको देउता लाग्छ भन्नुहुन्थ्यो, त्यो जुन मेन देउता पूजा गर्ने दिन हुन्छ, धेरै धामीहरू काम्ने दिन, म धामीकै बिचमा माइक्रोफोन लगेर गएँ। कसैले पनि हामी लाग्छौँ भन्न सकेन धामीले। धामीले नै स्वीकृति दियो, अब घरमा बस्नुहोस्, त्यसका लागि पहल गरियो। यसरी त्यो समाजबाट अहिले आउँदा त निकै परिवर्तन त भएको छ, तर पनि सोच परिवर्तन हुन सकेको छैन। अझै हामीले सोच परिवर्तन गर्न, डर परिवर्तन भयो, डरले गर्दा देखावटी कुरा त छ, अझै सोच परिवर्तन गर्न जरुरी छ। त्यसैले समाज चाहिँ राजनीतिक परिवर्तन धेरै अगाडि बढ्यो, सोचमा परिवर्तन नभएका हुनाले त्यो राजनीति सँगसँगै सामाजिक कुराहरू पनि उस्तै उस्तै छन् कि जस्तो लाग्छ मलाई।
यो समाज चाहिँ कसरी परिवर्तन हुँदो रहेछ? जस्तो मान्छेले भन्छन् यो समाज भनेको समय अनुसार परिस्थिति अनुसार यो स्वत आफै परिवर्तन हुँदै जाने कुरा हो भनेर पनि भन्छन्। होइन, त्यसलाई परिवर्तन गर्नको लागि मान्छेले अभियान पनि चलाउनुपर्छ, यस्ता राजनीतिक तथा सामाजिक अभियानहरू सञ्चालन गर्नुपर्छ भनेर पनि भन्छन्। तपाईँको जीवन दृष्टिले अथवा तपाईँको अध्ययनले चाहिँ के भन्छ यो विषयमा?
यो त तपाईँले भनेको दुइटै कुरामा केही न केही कनेक्सन छ।
कनेक्सन छ
जस्तो समाज भनेकै परिवर्तनशील छ,
एकदम
मानव जीवन नै परिवर्तनशील छ। हिजोको मानिसले अपनाएका पद्धतिहरू र अहिलेका मानिसले अपनाएका पद्धतिहरू फरक छन्, हामीले हेर्न सक्छौँ। हिजोका मानिसले बनाएको इन्फ्रास्ट्रक्चरको डिजाइन, अहिलेका मानिसले बनाउँदै गरेको इन्फ्रास्ट्रक्चरको डिजाइन फरक छ, किनकि त्यो अवस्थाले अहिलेको मान्छेलाई डोहोऱ्याउन सक्दैन अथवा अहिलेको मान्छेको आवश्यकता त्यो अवस्थाबाट परिपूर्ति हुन सक्दैन।
फरक छ
त्यसैले अहिलेको मानिसले अहिलेको समय र आफ्नो आवश्यकता अनुसार आफूले कल्चरको डेभलपमेन्ट गर्दै जाने हो। त्यसैले परिवर्तन त अवश्यम्भावी छ, हुन्छ नै। तर कहिलेकाहीँ के रहेछ भने पुरानो कुराहरू पनि सही छ, तर विश्लेषण गलत होला, कुरा सही छ।
एकदम
जस्तो पिपलको बुट्टामा किन पानी हाल्ने भन्ने कुरा छ नि त, त्यसलाई बचाउनका लागि हो।
एकदम
तर पहिलाको हाम्रो पुर्खाले के भनिदिए भने साइन्टिफिक रिजन दिन सकेनन्। उनले के भने विष्णुको अवतार हो, त्यसैले विष्णु भगवान्लाई पानी हाल भने हो, त्यो होइन साइन्टिफिक। अब हामीले यसरी खोज्नु पऱ्यो कि पुरानो कुराहरूलाई र त्यसलाई जीवन र दर्शनसँग मिलाउनु पऱ्यो भन्छु मैले। पिपलको बुट्टा भनेको 24 घन्टा अक्सिजन दिने बुट्टा हो, त्यो त मान्छेका लागि हाम्रा लागि आवश्यक छ नि। तपाईँ बरकै बुट्टामा बस्नुहोस् न, बरलाई राक्षस भन्छ, बरको बुट्टामा राति सुत्नुहोस्, राति उसले कार्बन डाइअक्साइड फ्याँक्छ, हामीलाई त कार्बन डाइअक्साइड त मार्छ।
मार्छ।
त्यसैले पिपलको बुट्टामा पनि हामी 24 घन्टा सुत्दाखेरि पनि उसले हामीलाई सपोर्ट गर्छ। हामीले फ्यालेको कार्बन डाइअक्साइड उसले लिन्छ, उसले अक्सिजन फ्याल्छ, हामीले लिन्छौँ भनेपछि त हाम्रो लागि कति उपयोगी रहेछ नि त बुट्टा। त्यही भएर पानी हाल भनेर रहेछ कि हरेक महिलाले दिनको पानी हाल्यो भने एक एक अम्कोरा त्यो त भिज्छ नि, उसको जरामा त पानी पुग्छ, बाँच्छ, बाँच्यो भने हामीलाई सपोर्ट गर्छ भनेर रहेछ नि त।
त्यो नै धर्म रहेछ नि त, होइन?
त्यही त धर्म रहेछ नि त। त्यही भएर धर्म विष्णु भनेर जोड दियो। अब भगवान्लाई त काट्नु हुँदैन नि, अब मास्नु हुँदैन, भगवान्लाई त हामीले पूजा गर्नुपर्छ भनेर मान्छेहरूले जल चढाए। जल चढाएको होइन, सिँचाइ गरेको हो नि त। तर त जल चढाएर सिँचाइ गर्न त्यति बेलाको पुर्खाले त गरे, कुरा त राम्रै रहेछ, तर व्याख्या गर्दा भगवान् जोड दिए, त्यति मात्रै हो। यसको साइन्टिफिक रिजन छ।
यो समाजको व्याख्या गर्ने सन्दर्भमा जस्तो तपाईँले पढ्दै गर्दाको समाज र अहिले तपाईँले पढाउँदै गर्दाको समाज त बुझिन्छ नि त, होइन? अहिलेका युवाहरूको बारेमा त बुझिन्छ नि, युवाहरूले कसरी सोच्छन्, कसरी बाँच्छन्, यो समाज, यो समुदाय, यो संसार र आफ्नो जीवनबारे उनीहरूले के सोच्छन् भन्ने कुरा त तपाईँले नजिकबाट मूल्याङ्कन गर्नुभएको छ नि, होइन? त्यो कतिको फरक छ आफ्नो जीवन र उनीहरूको जीवनको बिचमा तुलना गर्दा?
धेरै फरक छ। अब म यहीँनिर भनौँ, हामीले सरहरूलाई अथवा हाम्रा गुरुहरूलाई भेट्दा हामी डराउँथ्यौँ,
हजुर, एक किसिमको त्रास उत्पन्न हुन्थ्यो, होइन?
त्रास हुन्थ्यो। सरहरूले लट्ठी देखाएर हामीलाई पढाउनु भयो, सत्य कुरा बोलिदिनुपर्छ।
एकदम
तर अहिले म पनि सर हो, त्यही ठाउँमा मेरो सरको ठाउँमा म छु, तर मेरो विद्यार्थीसँग म सँगै बस्छु, हामी अनलाइन क्लास पढ्छौँ। त्यति बेला हामी ब्ल्याकबोर्ड आफैले त्यो यो टर्च लाइटको ब्याट्री हुन्छ, त्यो ब्याट्री कुटेर कालोले पोतेर त्यो हरेक हप्तामा पालो आउँथ्यो कि पोतेर पढ्नु पर्थ्यो।
पालो आउँथ्यो,
सरहरूले चक पनि पाउनुहुन्थेन। म 5 क्लाससम्म पढ्ने ठाउँमा त हामी आफैलाई पठाउँथ्यौँ, त्यो डाँडामा जाऊ खरी ढुङ्गा पाइन्छ ल्याएर आऊ भनेर हामी खरी खोज्न जान्थ्यौँ। हाफ टाइम आधा घन्टामा खरी खोजेर ल्याएर सरलाई दिन्थ्यौँ। त्यो जमानाबाट हामी अहिले मार्करको युगमा छौँ र मार्करको युग अब 2 वर्षमा सकिँदैछ, धेरैमा 5 वर्ष टिक्छ, त्यसपछि हामी स्मार्ट बोर्डमा गइसक्छौँ, किनकि धेरै ठाउँमा हामीले स्मार्ट बोर्ड प्रयोग पनि गरिसकेका छौँ।
सबै डिजिटलाइज। एकदम
त्यो अवस्थामा जाँदै गर्दा र विद्यार्थीहरू अब कलेजमै नगएर पनि त पढ्न सक्ने भयो नि त।
एकदम
यसले त दियो नि त यो टेक्नोलोजीले, यो त अहिले झन् कोभिडमा हामीले प्रयोग गरेरै पनि अभ्यस्त भयौँ। घरमै बसेर विद्यार्थी घरमै पढ्न सक्छ र घरबाटै परीक्षा दिन सक्छ भने त हामी टोटल्ली डिजिटाइज सिस्टममा जाँदाखेरि अब सरसँगको त्यो त्रास चाहिँ हटि पनि सकेको छ। अहिले फ्रेन्डली रिलेसन भन्छौँ क्या हामीले। अब मास्टर्स पढाउँदै गर्दा मास्टर्स नै पढ्ने विद्यार्थीसँग त्यो लट्ठी लगाउनु पर्ने अवस्था छैन।
छैन।
त्यसैले त्यो बिस्तारै सानो बच्चाहरूलाई पनि तपाईँले देख्नुहुन्छ, मन्टेश्वरी भनेको छ, बालमैत्री शिक्षा भनेको छ, पिट्नु हुँदैन भनेको छ, माया गरेको छ। तपाईँ भन्नुपर्ने गुरुले सानो बच्चालाई हामीलाई त तँ नै भन्थे, कहाँ तिमी भनेर सम्बोधन पाउनु, ए तँ यता आइज। त्यो जमानाबाट हामी यो जमानामा पुग्यौँ नि, परिवर्तन भयो। शिक्षामा पढाउने शैलीमा पनि परिवर्तन भयो, व्यवहारमा पनि परिवर्तन भयो।
परिवर्तन भयो,
तिनै गुरुहरूले अहिले तिमी तपाईँ भन्न सुरु गर्नुभयो, जसरी तँ भन्नुहुन्थ्यो क्या सुरुमा। त्यो सिकेर हामी तपाईँ नै भन्छौँ, हामीले तिमी र तँ भनिएन। विद्यार्थीलाई पनि तपाईँ नै भन्न सिकियो, किनकि आफूले सम्मान दिएपछि न अर्कोले सम्मान दिन्छ भन्ने पनि सिक्नुपर्छ भन्ने कुरा हो यो। मैले गुरुहरूको अनादर गरेको होइन, समयअनुसार यो बदलिएको कुरा मात्रै गरेको।
बदलिएको। यो समाजमा परिवर्तन हुन लायक अथवा परिमार्जन गर्नुपर्ने विषयहरू धेरै रहेछन् होइन?
व्यवहारै परिवर्तन गर्न छ। व्यवहार परिवर्तनमा हरेक चिजहरू पर्छन्। खाने लाउने के अरे त्यो जुन हाम्रो परम्परा छ नि, त्यसमा पनि परिवर्तन हुँदै आएको देख्नु भएको छ नि त। बोलीचालीको परिवर्तन गर्ने कुराहरू छ। उच्चारणमा अहिले सामाजिक सञ्जालमा हाम्रो रघु मैनाली लगायतको एउटा टिमले पनि यो पत्रिकाले के प्रयोग गर्ने भन्ने कुरा पनि आएको छ। तपाईँले कतिको आर्टिकल पढ्नु भएको छ। सुर्खेतमा म आफै पनि यो विद्यार्थीहरूलाई सजग गराइराखेको हुन्छु। अस्ति एकजनाले कमेन्ट गर्नुभएको छ, के अरे स्ट्याटस राख्नु भएको थियो यो विषयमा, सुर्खेतका एफएमहरूले बोल्नेहरूले विद्यालय भन्ने ठाउँमा विद्यालय भन्छन् भन्ने कुरा गर्नुभएको थियो। त्यो सुर्खेत होइन, नेपालकै समस्या हो। त्यसैले हामीले उच्चारण कसरी गर्ने भन्ने कुरा छ नि, हाम्रो पेसाको कुरा मात्रै गरेको मैले। त्यसैले व्यवहारै परिवर्तन गर्न जरुरी छ नि त धेरै ठाउँमा।
तपाईँले पत्रकारिता लामो समय पत्रकारिता गर्नुभयो, अगाडि पनि कुरा गर्नुभयो, जस्तो एफएमको कुरा जो आवाजको दुनियाँबाट संसार परिवर्तन गर्ने एउटा अभियान पनि थियो नेपाली समाजको कुरा गर्दाखेरि। त्यसै गरी पत्रकारिताको अक्षरको दुनियाँबाट काम गर्ने एउटा पत्रिका पनि तपाईँले काम गर्नुभयो। यससँगै टेलिभिजन पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसमा पनि तपाईँ इन्भल्भ भएर काम गर्नुभयो। तपाईँले गरेका यति धेरै आयामहरूमध्येमा तपाईँलाई स्मरण भएको अथवा सम्झन लायक अथवा अविस्मरणीय कुराहरू त्यस्तो केही छ?
छ, धेरै छ।
केही सेयर गरौँ।
तपाईँको यस्तो छ, मिडिया भनेको त voice of the voiceless people भनेको छौँ नि त हामीले, आवाजविहीनहरूको आवाज हो।
एकदम हो।
त्यो काम त हामीले पत्रकारिता गर्दा धेरै गऱ्यौँ। कहाँ बाटो बनेको छैन भन्दा हामी कहाँ हामीलाई खबर गर्थे। सुर्खेतमा बत्ती छैन भनेर आन्दोलन के अरे जिल्ला के अरे त्यो विद्युत प्राधिकरणको जिल्ला स्थित कार्यालय घेराउ गर्न मानिसहरू जाँदै थिए। मैले एउटा रिपोर्ट बनाएको, काम भयो, जुलुस जानु परेन। त्यस्तो परिवर्तन हुँदो रहेछ। अनि अर्को पटक बाटो बनाउने सन्दर्भमा ए तिमी आऊ त भनेर मलाई बोलाएर एउटा रिपोर्ट बनाऊ भन्नेसम्म हामीले बनाइसकेका थियौँ। अब त्यसै गरेर किसानहरूको पक्षमा काम गर्नुपर्छ है सामुदायिक रेडियोले भनेर अभियान चलाएका थियौँ। विद्यार्थीहरूका पक्षमा काम गर्नुपर्छ है भनेर अभियान चलाएको एउटा हामीले एउटा मात्रै उदाहरण सुनाउँछु। सर्टिफिकेट हरायो या प्रवेशपत्र हरायो, इक्जाममा विद्यार्थी जाँदैछ हरायो। टियुका मात्रै क्याम्पसहरू हुन्थे त्यति बेला, अहिलेको जस्तो सबै विश्वविद्यालयको अवधारणा थिएन, बहुविश्वविद्यालयको अवधारणा थिएन।
थिएन।
विद्यार्थीले हरायो भने परीक्षाबाट वञ्चितै हुन्थ्यो त्यति बेला। तर हामीले के गरेका थियौँ भने त्यो तत्काल निःशुल्क भनिदिने, कसैले मेरो हरायो भने पनि निःशुल्क भनिदिने, पायो भने पाउनेले नि फोन गर्थ्यो कि कहाँ छ त भन्दा, अथवा भेरीमै ल्याइदिन्थ्यो, रेडियो भेरीमै ल्याइदिन्थ्यो।
हजुर।
र हामीले त्यो मान्छेको फोन राख्थ्यौँ या कन्ट्याक्ट नम्बर राख्थ्यौँ कसै गरी, अनि उसलाई आएर लैजानुहोस् तपाईँको परीक्षा, उसले परीक्षा दिन पाउँथ्यो। हामीलाई यति धेरै आशिष दिन्थ्यो। एकपटक बाख्रा हराए, भैँसी हराए, भैँसी भेटाइदिएको, यति धेरै आशिष दिए। एकजना पुलिसले त्यो कारागारको घटना तपाईँलाई थाहा होला, 62तिरको घटना हो जस्तो लाग्छ। उसले एकजना बच्चा मारेर हिँड्थ्यो। त्यो कारागारको पुलिस जो ड्युटीमा थियो, ऊ साइडको एकजना बच्चा माऱ्यो, उसको दिदीसँग उसको विवाह हुने कुरा रहेछ, भाइले थाहा पायो भनेर भगाउने कुरा यसले भनिदिन्छ बुवासँग भनेपछि गोली ठोकेर मारेर भाग्यो। अनि माथितिर जाँदो रहेछ, म त माओवादी हो भनेर बन्दुकसहित गएको छ, माओवादी हो भनेर गाउँमा फेरि त्रास फैलाएको रहेछ। अनि त्यो हामीले सूचना भन्यौँ। सूचना भनेपछि गाउँका मानिसहरूले त्यो सूचना सुनेर पक्रेर रेडियो भेरीमा ल्याउँ कि भन्दै थिए, होइन जिल्ला प्रहरीमा बुझाउनुहोस्, त्यो उहाँ बुझाउने हामीलाई चाहिन्न। यस्तो प्रभाव त गर्दो रहेछ नि त। काँक्री बिहारमा बत्ती थिएन, तपाईँ सुर्खेतको काँक्री बिहार त प्रचलित स्थान हो।
एकदम।
एउटा रिपोर्ट बनाएको पर्सिपल्ट 3 दिनमा त्यहाँ बत्ती पुर्याएको छ क्या विद्युत प्राधिकरणले।
प्रभाव त पर्छ मिडियाको, नपर्ने होइन।
स्थानीय विकासको लागि अथवा स्थानीय मान्छेहरूको जीवनशैली परिवर्तन गर्नका लागि अथवा एक दुईजना मान्छेहरूको नै सहजताका लागि यो पत्रकारिताले अथवा स्थानीय सञ्चार माध्यमले खेलेको भूमिकाहरू चाहिँ भए होइन?
हजुर, मैले केही उदाहरण मात्रै भने।
केही उदाहरणहरू मात्रै।
आम हेर्नुहोस् न, जस्तै अब राष्ट्रिय राजनीतिको परिवर्तनका लागि पनि हाम्रा ब्रोडसिट डेलीहरूको महत्त्वपूर्ण भूमिका, एफएम रेडियोहरूको महत्त्वपूर्ण भूमिका या टेलिभिजनहरूको महत्त्वपूर्ण भूमिका त छँदैछ नि।
एकदम।
समाज परिवर्तनका लागि, समाजमा सचेतना भर्नका लागि, उनीहरूलाई जागरुक गराउनका लागि त मिडियाको त महत्त्वपूर्ण भूमिका छ। अहिले यो त अभिन्न पाटो हो। जो मिडियाबाट वञ्चित छ या मिडियाको प्रयोग गर्दैन, त्यो पहिला भन्थे नि पढेको र नपढेको गोठालो भन्थे नि, अहिले सूचनाबाट वञ्चित भएको मान्छे नै गोठालोको प्रतीकको रूपमा मैले लिएँ, त्यो हैसियतमा छ। त्यसैले सूचना नै अहिलेको धन हो।
तपाईँ यस्तो सक्रिय पत्रकारिताबाट यो प्राध्यापकतर्फ अथवा प्रशिक्षणतर्फ, पढाउनेतर्फ कसरी चासो चाहिँ जाग्यो तपाईँको?
मलाई सानैदेखि रेडियोमा बोल्ने पत्रकार हुने र त्यही विषय पढाउने धोको थियो, त मैले पुरा गरेँ। त्यही भएर सोसियोलोजी पढ्दा पढ्दै त्यो सकेको मान्छे फेरि म किन पत्रकारिता पढ्न गएँ भन्दा मलाई त्यही रहरले डोरेर आएको थियो। मेरो आफ्नो लक्ष्य थियो, पढाइ छोड्नुहुन्न, कन्टिन्यू गर्नुपर्छ। अब पहिला त पत्रकारिता थिएन, नभएपछि सोसियोलोजी पढेँ मैले।
थिएन।
त्यहाँ पत्रकारिता गर्दै गर्दा काठमाडौँमा छ भन्ने कुरा चाहिँ मलाई यमबहादुर दुराले दिनुभयो। यसका लागि दिल्ली बिसीलाई म स्मरण गर्न चाहन्छु, नेपालगञ्जकै पत्रकार दिल्ली बिसी र म साथी साथी पनि भएको र उहाँलाई पनि केही कुरा यो पत्रकारिता पढाइ हुन्छ भन्ने कुराको इन्फर्मेसन भएर रहेछ। अनि यमबहादुर दुरा सर पढ्नै थाल्नु भएको रहेछ। उहाँ पनि एनपिआई नेपालगञ्जकै कोअर्डिनेटर हुनुहुन्थ्यो कुनै बेला। यही नेपालगञ्जमा आएर हामी रेडियोकर्मीको बेला भएको बेला यो कुरा मैले सुनेपछि त्यहाँको जागिर छोडेर, एफएमको जागिर छोडेर म काठमाडौँ गएको र पत्रकारिता पढ्न थालेँ नि त। त्यसैले यो यसैले मलाई त्यहाँ डोर्यायो भनौँ न। त्यसपछि अब सुर्खेतमा फर्किएँ म, मलाई त चितवनमा पनि बोलाएको थियो, काठमाडौँमा पनि कलेजहरू मैले पढाएँ, काठमाडौँमा पनि +2 पढाएँ, कलेज ब्याचलर जोइन गर्ने भनेर पढाउने भनेर ठिक्क भएको, अनि सुर्खेतमै ब्याचलर खोल्छु भनेर म फर्केँ। अनि टियुको डिन हुनुहुन्थ्यो त्यति बेला देवी प्रसाद गौतम सर हुनुहुन्थ्यो, अनि प्युठानकै सर ताराकान्त पाण्डे त्यहाँको सहायक डिन हुनुहुन्थ्यो। उहाँहरूसँग मेरो राम्रो परिचय पनि गरिसकेका थिएँ। अनि सुर्खेतमा दिनु नि त 5-5वटा कलेजहरू +2हरू छ, त्यहाँको 400-500 विद्यार्थीहरू ब्याचलर पढ्न नपाएर त्यत्तिकै खेर गइराखेको छ भनेरपछि उहाँहरूले सम्भाव्यता अध्ययन गर्न आउनुभयो। दिने कुरा रेडी थियो, तर उहाँहरू 9 गते आउनुभयो, 8 गते नै हाम्रो त्यति बेलाको आधार क्याम्पस भनेको वीरेन्द्रनगर बहुमुखी क्याम्पस मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा हस्तान्तरण भइसक्यो एक दिन अगाडि। उहाँहरूले अब सकिन्न भनेपछि अब त हस्तान्तरण भइसक्यो, अर्काको क्याम्पसमा त हाम्रो कोर्स लाग्दैन भनेपछि उहाँहरूले नै सल्लाह दिएअनुसार मैले फेरि नयाँ हाम्रो मिड वेस्टर्नको भाइस चान्सलर र त्यति बेलाको रजिस्ट्रारसँग भेटेर यो प्रस्ताव राखेँ।
भइसक्यो।
उहाँहरूले विषय पास गरिदिनु भयो। डिन पिताम्बर ढकाल सर आउनुभयो, उहाँले पनि सपोर्ट, असाध्यै ठुलो सपोर्ट गर्नुभयो कि पत्रकारिता, उहाँ आफै पनि पत्रकार महासङ्घ सुर्खेतको अध्यक्ष भएको नाताले पनि सुर्खेतमा पत्रकारिता पढाउनु पर्छ भन्नेमा ढकाल सरको पनि साह्रै ठुलो योगदान रह्यो। यद्यपि उहाँ नाताले मेरो मामा हुनुहुन्छ, त्यो पनि सपोर्ट पाइयो र पछि करिकुलम बन्यो। विश्वविद्यालयले पत्रकारिता पढाइ सुरु गर्छ भन्ने भएपछि त्यो गर्नका लागि नि अभियान आफैले सुरु गरेर त्यो बनाएको, स्थिति बनाएको।
यो पढ्नु र पढाउनुमा चाहिँ कतिको फरक हुँदो रहेछ?
अब पढ्ने कुरा चाहिँ आफै गर्दा पनि हुने भयो र केही अब अग्रजहरूसँग, गुरुहरूसँग, साथीहरूसँग पनि सेयरिङ गर्न सकिने कुरा भयो। पढाउनेमा अझै बढी मेहनत गर्नुपर्छ। अहिले मलाई लाग्छ जस्तो अब मैले मास्टर्स सञ्चालन गरिरहेका छौँ, ब्याचलर त पहिलादेखि नै थियो, 70देखि 69देखि हामीले पढायौँ ब्याचलर।
हजुर हजुर हजुर।
मास्टर्स त हामीले अहिले भर्खर फर्स्ट सेमिस्टर सुरु गरेको हो। यो के छ भने टेक्नोलोजी बढिरहेको छ, त्यो टेक्नोलोजीसँग अभ्यस्त हुन सकिएन भने पनि ब्याक भइन्छ, विद्यार्थीले गिजाउँछ सिधा कुरा गर्दा।
भइन्छ, धेरै कुराहरू थाहा नै हुँदैन।
अनि स्टुडेन्ट कस्तो छ भने आफूभन्दा सिनियर स्टुडेन्ट छ, उमेरको हिसाबले, पत्रकारिताको हिसाबले सबै अगाडिको सिनियर स्टुडेन्टहरू छ। अब हामी केही थ्योरिटिकल नलेज लिएर त आयौँ, सर्टिफिकेट बोकेर त आयौँ, तर समयअनुसार सबै कुरा सब सर्टिफिकेटले बोकिदिन्न।
बोकिदिन्न,
त्यसैले त्यस्तो बेला चाहिँ चुनौती छ, तर टिचरहरू दैनिक रूपमा अपडेट हुन जरुरी छ। त्यसैले विद्यार्थी अपडेट नभए पनि बिग्रिएन, उसले अर्को दिन सिक्न सक्छ, तर टिचर अपडेट भएन भने एक दिनको क्लास बिग्रिन्छ, आफ्नो इमेज बिग्रिन्छ।
सिक्न सक्छ।
त्यसैले अपडेट हुनैपर्छ, विद्यार्थीभन्दा धेरै टिचरले पढ्नुपर्छ, त्यो अवस्था छ अहिले।
अब पत्रकारिता गर्नु र पढाउनुमा पनि त फरक होला नि, होइन?
फरक छ। पत्रकारिता गर्नु प्र्याक्टिस गर्नु हो, पढाउने भनेको सैद्धान्तिक कुरा बाँड्ने हो।
प्र्याक्टिस गर्नु हो।
कहिलेकाहीँ सिद्धान्त र प्र्याक्टिस मिल्दैन, मिल्दैन, कहिलेकाहीँ मिल्दैन।
नमिल्न सक्छ, होइन?
त्यति बेला चाहिँ प्र्याक्टिसमा मान्छेले आफ्नो कमन सेन्स प्रयोग गर्नुपर्छ। त्यो कमन सेन्स प्रयोग गर्न सघाउने भनेको फेरि एजुकेसनले नै हो, शिक्षाले नै हो। त्यसैले हामी जुन फिल्डमा छौँ त्यही फिल्डमा डिग्री हासिल गर्नुपर्छ भन्ने मेरो मान्यता हो र मैले त्यही अनुसारले गरेको पनि हो। त्यो कमन सेन्स प्रयोग गर्नलाई त एजुकेसन त चाहियो, त्यो नलेज चाहियो, त्यो त्यस्तै खालका प्रकृतिका पहिलाका घटनाक्रमहरूको अध्ययन गर्नु पर्यो।
चाहियो,
त्यो अध्ययनले हामीलाई अबको नयाँ घटनाक्रमलाई कसरी फेस गर्ने भन्ने कुराको मार्गनिर्देश चाहिँ गर्छ।
यो पत्रकारिता र आम सञ्चार पढिसकेपछि पत्रकारिता नै गर्नुपर्छ अथवा यसका अन्य आयामहरू छैनन्?
थुप्रै आयाम छन् र हामी लड्ने हो। नेपालमा त हामी लड्ने भन्नुको अर्थ नयाँ आयामहरू नेपाल सरकारलाई पनि सिकाउन छ, प्रदेश सरकारलाई पनि सिकाउन छ, स्थानीय सरकारलाई पनि सिकाउन छ। जस्तै हामीले लोकसेवामा नेपाल पत्रकार महासङ्घले एकपटक यो कुराको अगुवाई गरिसकेको छ, म यसमा धन्यवाद दिन्छु। यो कुरा पनि हामीले धेरै झकझक्याएको पनि हो महासङ्घलाई। कयोदेवी एमी हुनुहुन्थ्यो यो लोकसेवा आयोगको अध्यक्ष, उहाँलाई भेटेर पत्रकारिता क्षेत्रमा अध्ययन गरेका अथवा पत्रकारिता अध्ययन गरेका मानिसहरूको लोकसेवामा छिर्ने बाटो सुनिश्चित गर्नु पर्यो।
हजुर,
हामीले के भनेका छौँ, यत्रा मन्त्रालय छन्, यत्रा सरकारी कार्यालयहरू छन्, ती सबैमा एउटा स्पोक्स पर्सन राखौँ भनेर त हामीले भनेकै छौँ नि,
हो त,
होइन? प्रवक्ता त राख्नै छ, राखेकै छ उसले, राख्ने, तर त्यस्तो प्रवक्ता राख्ने जो सञ्चार विज्ञ होस्।
हो,
पत्रकारिता पढेको मान्छेले त सञ्चार बुझेर आउँछ, तिनका लागि प्रवक्ताका लागि सिट लोकसेवाले खोल्नु पर्यो नि त।
एकदम।
त्यो नेपाल सरकारले व्यवस्था गरेर लोकसेवालाई सिफारिस गरिदिनु पर्यो नि भन्ने हाम्रो माग हो। त्यसमा हामी लागिरहेका छौँ। अब तपाईँ हाम्रो मुद्दा हो, यो सबैको मुद्दा हो, सबै लाग्यौँ भने यो एक दिन पुरा हुन्छ। त्यसरी पालिका स्तरमा पनि हामीले भनेकै छौँ, तपाईँहरूले पालिकाले राख्न पाउने जति अधिकार छ नि त्यो अधिकारभित्र एउटा स्पोक्स पर्सन चाहिँ राख्नुहोस् है। हामी धेरै भन्दैनौँ, एउटा मात्रै भन्छौँ। त्यहाँ त विद्यार्थीहरू त्यहाँ जान पाउँछ एउटा। अर्को तपाईँको अब आइएनजिओमा त तपाईँले देख्नु भएकै छ, ठुल्ठुलो पत्रकारहरू सबै आइएनजिओमै लागेको पनि देख्नु भएको छ, त्यो क्षेत्र छँदैछ। त्यसरी यो शिक्षण क्षेत्र पनि अब मैले तपाईँलाई भने, म पत्रकारितै गरेको हो, म अहिले उपप्राध्यापक छु, मैले पत्रकारिताभन्दा सक्रिय पत्रकारिता अहिले अलिकति थाती छ मेरो, यो त पढाउने काममा म व्यस्त छु। पत्रकारिता गर्नेहरू पत्रकारिता गरिरहनु भएको छ। फेरि यस्तो रहेछ, ब्याचलर पत्रकारिता गऱ्यो भने मावि त सोसल स्टडी त पढाउन पाउँदो रहेछ नि त, सोसल टिचर त हुन पायो नि।
हो,
त्यही भएर पढ्न पनि सजिलो, प्र्याक्टिस गरेर सिक्ने, इन्ट्रेस्टिङ छ नि। अर्को सोसल मात्रै पढ्नुभन्दा पत्रकारिता पढ्नु त धेरै इन्ट्रेस्टिङ छ। हामी निकै मान्छेहरूसँग हाम्रो पहुँच बढ्छ, त्यो पहुँचलाई हामीले युटिलाइज गर्न सक्यौँ भने राम्रा अवसरहरूको पनि त त्यो अवसरलाई छोप्न सक्छौँ।
एकदम।
छ, थुप्रो फिल्डहरू छ पत्रकारिताको, नभएको होइन।
अहिले यो पेसा अथवा यो विषयतर्फ युवाहरूको आकर्षण चाहिँ कस्तो छ अहिले?
मैले त राम्रै देख्छु, कर्णाली जस्तो पिछडिएको ठाउँमा अहिले हामीसँग मास्टर्समा 24 जनाले एडमिसन गर्नुभएको छ। मैले काठमाडौँमा सुनाएँ, हामीलाई हम्मी हम्मी परिरहेछ, तपाईँले 24 पाउनु भनेको त धेरै राम्रो हो भन्नुभयो क्या। मैले आरआरको सरहरूसँग मैले कुरा गरेँ, काठमाडौँको विज्ञहरूसँग पनि, अरू पोलिगन कलेजहरूतिर पनि मेरो त सबैसँग अब त्यहाँ चिनजान त छ। धेरै मलाई पढाएका गुरु पनि हुनुहुन्छ, धेरै सँगै पढेका साथी पनि हुनुहुन्छ, धेरै मभन्दा पछाडिको ब्याचका पनि हुनुहुन्छ। सबैसँग सम्पर्क हुँदा तपाईँहरूले राम्रो मान्छे पाउनु भएको, स्टुडेन्ट पाउनु भएको त्यो प्रदेशमा भनेर हेर्नुहुन्छ उहाँहरूले।
यो आम सञ्चार अथवा पत्रकारिता भनेको बहुआयामिक विषय पनि हो नि होइन आफैमा, किनभने साइन्स पढ्यो साइन्सका विषय मात्रै पढे भइहाल्छ भन्ने छ, कमर्स पढ्यो कमर्सका विषयहरू मात्रै पढ्यो भइहाल्छ भन्ने छ, तर आम संसारभित्र समाजका प्रत्येक अवयवहरूलाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने एउटा सोचको पनि विकास गर्न आवश्यक छ नि होइन?
एकदमै तपाईँले सही कुरा गर्नुभयो। शिक्षा पढ्यो भने टिचर भइन्छ, साइन्स पढ्यो भने साइन्टिस्ट या साइन्स टिचर या त्यो क्षेत्रको मान्छे बनिन्छ, म्यानेजमेन्ट पढ्यो भने म्यानेजमेन्ट सेक्टरमा, ब्याङ्किङ सेक्टरमा अथवा त्यो क्षेत्रमा काम गरिन्छ।
हो,
पत्रकारिता पढ्यो भने त म्यानेजरले गल्ती गरेको कुरा पनि लेख्नुपर्छ, साइन्टिस्टले गल्ती गरेको कुरा पनि लेख्नुपर्छ, लयरले गल्ती गरेको कुरा पनि लेख्नुपर्छ, सोसल एक्टिभिस्टले गल्ती गरेको कुरा पनि लेख्नुपर्छ।
लेख्नुपर्छ,
अझ धेरै हामीले त पोलिटिसियनले गल्ती गरेको कुरा त लेखेको लेखेकै छौँ भने हामीले पोलिटिक्स पनि बुझ्नै पर्ने रहेछ, इन्टरनेसनल रिलेसन त्यो अफेयरको कुरा पनि बुझ्नै पर्ने रहेछ, हरेक क्षेत्र बुझ्नुपर्ने।
लेखेको लेखेछौँ।
अब एउटा भनिन्छ क्या पत्रकारिता पढाउँदा हाम्रो गुरुहरूले हामीलाई सुनाएको, jack of all master of none भन्नुहुन्थ्यो क्या पत्रकारिता भनेको।
ओके।
तर म त्यसमा एउटा कुरा जोड्छु फेरि, मास्टर अफ जर्नलिजम चाहिँ भन्छु फेरि। सबै कुरा थाहा पाउनुपर्ने पत्रकारहरू त्यस्ता छन् भनेर भन्नुहुन्थ्यो, सबै थाहा पाएका अलिअलि, तर राम्रो कुरा चाहिँ कोही पनि थाहा नपाएका त्यस्ता छन् नेपालका पत्रकार भनेर भन्नुहुन्थ्यो क्या हामीलाई। तर म त्यो भन्दिनँ, सबै अलिअलि थाहा पाएका, र पत्रकारितामा चाहिँ सबै कुरा थाहा पाएका भन्नुपर्छ हामीले। त्यति भयो भने हामीले यो समाजलाई बुझेर पत्रकारिता गर्न सक्छौँ जस्तो लाग्छ।
अलिकति पारिवारिक कुराहरू पनि गरौँ। विवाहको सन्दर्भ कसरी जुट्यो तपाईँको?
रोचक प्रसङ्ग छ यो।
सुनौ।
मैले त्यसरी हेरेर निकै लामो समय लगाएर बिहे गरेको होइन।
हजुर
भाउजूले यस्तो केटी छ भन्नुभयो।
हजुर,
एकपटक भाउजूको माइती जाँदा देखेको थिएँ, एकपटक त्यत्तिकै देखेको थिएँ। म कुरा गर्छु भन्नुभयो, मैले ठट्टै ठट्टामा साँच्चीकै सक्नुहुन्छ गर्नुहोस् भने भाउजूले कुरा मिलाइदिनु भयो, मैले नाइ भन्न सकिनँ, बिहे भयो।
पहिलो भेटमा मन परेको थियो।
होइन, त्यस्तो होइन, त्यो नजरले हेरेकै थिएन, हेरेकै थिएन, देखेको मात्रै।
विवाह चाहिँ के रहेछ खास त्यस्तो?
विवाह त के होइन, दुईटा आत्माको मिलन हो, दुईजनाको विश्वास हो, सबभन्दा विश्वास हो। त्यो विश्वास रहिराख्यो भने सम्बन्ध लामो समय टिक्छ, विश्वास टुट्यो भने गाह्रो हुन्छ। अन्डरस्ट्यान्डिङ नै हो।
विवाह अगाडिको जीवन र विवाह पछाडिको जीवनमा मान्छेको सोच, मान्छेको शैली, मान्छेको व्यवहार कतिको परिवर्तन हुँदो रहेछ? तपाईँको जीवन भोगाइले चाहिँ के भन्छ?
सबै परिवर्तन त हुँदैन, केही परिवर्तन त हुन्छ। जस्तै पहिला अब एक्लै भइन्छ, अझ हामी पत्रकारिता फिल्डको मान्छे त घरमा कति दिन नगएर बाहिरै फिल्डमा बस्नुपर्ने अवस्थाबाट गुज्रिएका हौँ नि हामी।
एकदम एकदम
15औँ दिन बाहिर गएर घरमा आएको दिन घरमा बुवा आमाले बनाइदिएको खाना पाए पुग्यो हामीलाई, त्यसपछि अरू गर्नु पर्थेन। तर जब विवाह गरिसकेपछि बच्चा बच्ची हुन्छन्, हुर्काउनु पर्छ नि, तब बुवा आमाले के गरेका रहेछन् भन्ने चाहिँ थाहा हुँदो रहेछ। त्यो अभिभावकत्व प्रदान गर्नुपर्ने जिम्मा त हामीसँग आयो नि त।
एकदम।
त्यसैले अब म 15 दिन बाहिर बस्न सक्दिनँ एक्लै, परिवारको व्यवस्थापन नगरिकन म 15 दिन 20 दिन बाहिर बस्न सक्दिनँ। त्यसैले त्यो जिम्मेवारी बोझ चाहिँ हुँदो रहेछ। यति हो मैले देखेको, अरू खासै धेरै फरक त म देख्दिनँ।
यति लामो यात्रामा जीवनमा सफल भइयो भन्ने लाग्छ कि मैले जति सोचेको थिएँ त्यो अझै?
सफल त भएकै छैन, सफल हुन अझै बाँकी छ। म के भन्छु भने जीवन भनेको सिक्ने प्रक्रिया रहेछ भनेर बुझेको छु मैले अहिले। म मर्न पनि एक दिन सिकेरै मर्ने हो भनेको छु। मर्न पनि मैले त जानेको छैन नि कसरी मरिन्छ, त्यो मर्दाखेरिको कुरा त सिकिएला नि त, त्यो मर्न पनि सिकेरै मर्ने हो। त्यसैले म अहिले सिकिराखेको छैन, सिक्ने प्रोसेसमै छु। म अहिले पनि विद्यार्थी हो, विद्यार्थी भइराखेको छु। अहिले फेरि विद्यार्थी जोइन गरेको छु मैले। अहिले पिएचडीको लागि यो महेन्द्र संस्कृत विश्वविद्यालयमा हामीले त्यहाँ एडमिट भइसकेका छौँ।
ए,
म त्यो पनि गर्दैछु, विद्यावारिधि गर्नु पर्यो, यो पत्रकारिता क्षेत्रसँगै रहेर गर्दैछु मैले। अब त्यसपछि पनि सिक्ने प्रोसेस त छ, मर्दाखेरि पनि सिक्ने हो, सिकेरै मर्ने हो।
जीवन शून्यताबाट सुरु हुन्छ र शून्यतामा गएर बिलाउँछ भनिन्छ। किनभने जन्मेको कुरा त हामीले थाहा पाउँदैनौँ र मृत्यु पनि हामीले थाहा पाउँदैनौँ।
हो,
सम्भवतः
के हुन्छ त्यो मैले भनेको मृत्यु थाहा पाइन्न होला, तर मर्नुभन्दा अगाडि छटपटाहट त बुझ्छ होला मान्छेले जस्तो लाग्छ मलाई।
थाहा पाइँदैन त्यो कस्तो हुन्छ। मान्छेको जीवन अथवा संसारमा त मान्छेहरू 7 अरब अहिले छन्, कति अरब मान्छेहरू जन्मिए होलान्, कति अरब मान्छेहरू मरे होलान्, होइन? एउटा मान्छेको जीवन चाहिँ किन महत्त्वपूर्ण छ? यो अलिकति दार्शनिक कुरा, अलिकति फिलोसोफी रूपमा गयो होला, होइन?
यस्तो
तर पनि
हो, ठिक छ। यो के रहेछ भने मानिस चेतनशील प्राणी हो। यो पृथ्वीमा भएका सबै जीवहरूमा गुणले अलिकति भरिएको, चेतनाले भरिएको, ज्ञानले भरिएको भनौँ न अहिले। त्यो भएको हुनाले यो आम समाजलाई वा यो संसारलाई कसरी प्रयोग गर्ने भन्ने कुरा पनि मानिसले नै इनोभेसन गरेको हुनाले मानिस सर्वश्रेष्ठ प्राणी हो भन्ने कुरा त हामीलाई गुरुहरूले सिकाउनु भएकै छ।
सिकाउनु भएकै छ।
त्यसैले यो यसकै चेतनाले वा यसकै ज्ञानले संसार परिवर्तन गर्नुपर्छ भनेर हामीले जहिले पनि परिवर्तनका कुरा पनि गरिरहेकै छौँ नि। त्यसैले आम समाजलाई सही ढङ्गले मार्ग प्रशस्त गर्नका लागि हामीले अध्ययनहरू गरिरहेका छौँ, शोधहरू गरिरहेका छौँ, खोजहरू गरिरहेका छौँ। त्यसैले यसले नै समाजको परिवर्तनलाई बोक्नुपर्छ भन्ने हो। अनि तपाईँको प्रश्न फेरि एकपटक रिपिट गरिदिनुहोस्, म त्यसलाई जोड्छु, अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो लाग्यो।
जस्तो मैले सोध्न खोजेको, मान्छेको एउटा जीवन किन महत्त्वपूर्ण हुन्छ दुनियाँका लागि?
मैले बुझेँ। अब त्यही मैले जोड्दै थिएँ नि, जीवन किन महत्त्वपूर्ण भयो भने यो संसारलाई बदल्ने भनेको त मानवले हो।
हो हो,
त्यसैले ती मानवहरूभित्र पनि सबै मानवको त्यो क्षमता नहुन सक्छ।
नहुन सक्छ,
केहीले मात्रै, सबै आइन्स्टाइन बन्न सक्ने भए त यो अवस्थै भोग्नु पर्ने थिएन। सबै मान्छे नेल्सन मण्डेला भइदिएको भए नेपालमा यो पोलिटिकल अस्थिरता हुने नै थिएन होला। श्रीलङ्कामा त्यत्रो भोग्यौँ नि हामीले, होइन?
हो।
सबै मान्छे राम्रो भइदिएको भए अहिले कोरोनाले असरै गर्थेन होला, राम्रो डक्टरले औषधि बनाइसक्थ्यो होला, या राम्रो अनुसन्धान गर्नेहरूले औषधि ल्याइसक्थ्यो होला। यद्यपि परीक्षणमै छन्, आउँदैछन्। त्यसैले एउटा व्यक्ति जो त्यो गुणयुक्त व्यक्ति छ त्यसैले संसार बदल्ने हो, त्यसैले त्यसको महत्त्व छ।
संसारमा मान्छेहरूमध्ये 95% मान्छेहरू जन्मेको र मरेको पनि थाहा पाउँदैनन्। जीवन मैले किन बाँचिरहेको छु भन्ने पनि महसुस गर्दैनन्। 5% मान्छेहरूले यो संसार चलाइरहेका छन् भन्ने लाग्छ। आफूलाई चाहिँ कहाँ उभ्याउनुहुन्छ तपाईँले?
अब त्यो 5 वर्ष के 5% भित्र त आफू परिएन, तपाईँ हामीले सही कुरा गर्दाखेरि परिएको छैन। त्यही मान्यता हो भने त तपाईँको अनुसार, तर म त्यो त्यति मान्दिनँ। पोलिटिकल्ली चलाएको होला त्यसलाई म मान्छु, या इकोनोमिकल्ली चलाएको होला त्यो पनि मान्छु, तर हरेक मान्छे जन्मिसकेपछि उसको अस्तित्व छ भन्ने कुरा चाहिँ मेरो विश्वास हो।
जीवन के रहेछ अन्तिममा?
जीवन भोगाई, सङ्घर्ष, जीवन सङ्घर्ष नै हो। जो सङ्घर्ष गर्छ नि त्यो बाँच्छ र त्यसले आफ्नो पहिचान छोड्छ समाजमा। जसले सङ्घर्ष गर्दैन र डराएर मैदान छोड्छ नि त्यो त लोप भएर जान्छ, त्यसको अस्तित्व हुँदैन।
त्यो लोप भएर जान्छ,
सङ्घर्ष गरिराख्नुहोस्, जुन फिल्डमा हो तपाईँ सङ्घर्ष गरिराख्नुहोस्, एक दिन अवश्य पुग्नुहुन्छ। म तपाईँलाई एउटा आफ्नै उदाहरण दिन्छु। म दशरथपुरमा पढ्दाखेरि सबै जिल्लाबाट फर्स्ट फर्स्ट आयो, म त स्कुल फर्स्ट मात्रै थिएँ। तिनीहरूले मलाई त पछाडि पारिहाले नि, म त ठिक्क मिडलमा परिहालेँ त्यहाँ जाँदा। त्यो मिडलमा परेको मान्छे अहिले मैले जुन सङ्घर्ष कन्टिन्यू गरेँ नि, अरू साथीहरूले छोडेछन् कि बिचमै, मैले सबैलाई उसिनेछु अहिले फेरि। त्यस्तो हुँदो रहेछ, कन्टिन्यू गर्नुहोस् काम।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यति महत्त्वपूर्ण कुराहरू गरिदिनु भयो, यसको लागि धन्यवाद।
Thank you तपाईँलाई पनि।
हजुर, आज हामी कुराकानी गऱ्यौँ मध्य पश्चिमाञ्चल विश्वविद्यालयको पत्रकारिता र आमसञ्चार शिक्षण समितिका अध्यक्ष तथा उपप्राध्यापक युवराज शर्मासँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। अहिले भने हामी केही समाचारमूलक गतिविधिहरू प्रस्तुत गर्छौँ, त्योभन्दा अगाडि म पनि बिदा चाहन्छु। नमस्कार।